नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामी शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र पोखरा 8 नयाँ बजारमा रहेका छौँ र शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रले यहाँ यति बेला टोकन वितरण गरिरहेको छ र धेरै सेवाग्राहीहरू यस ठाउँमा यस शहरी प्रवद्र्धन केन्द्रमा चाहिँ आफ्नो टोकनका लागि बिहानै 6 बजेबाट यस परिसरमा चाहिँ आउनुभएको छ। एकदमै यहाँ भिडभाड पनि हामीले देखिरहेका छौँ, भिडभाड पनि छ।
गण्डकीलाई रेफर लानु पर्ने है, गण्डकीलाई तपाईँ डाइरेक्ट लिनुहुन्छ पठाउनु अनि मणिपाललाई चाहिँ हेर्नु हुँदैन। त्यो मणिपाल।
ए, स्वागत छ कार्यक्रम।
हजुर, thank you.
कहाँबाट आउनुभएको हजुर?
म पोखरा हो।
पोखराबाट। कति नम्बर वडाबाट आउनुभएको?
नम्बर वडाबाट।
वडाबाट। टोकन पाउनुभयो?
हजुर, पाएँ।
टोकन पाउनु कति नम्बर पऱ्यो टोकन?
मेरो खै भन्न त 57 भनेको थियो, 60 नम्बर पाएँ।
60 नम्बर पाएको। बिहान कति बेला आउनुभयो?
बिहान 7 बजे आएर नाम लेखाएर गयौँ, अनि घर गएर अहिले फेरि कति बजे, 8 बजे, 8:30 बजे नम्बर बाँड्छ भनेर आएको। अब भर्खर नम्बर बाँड्यो, मैले टाइम चाहिँ हेरिनँ, 60 नम्बर पऱ्यो।
60 नम्बर पऱ्यो। फेरि यहाँ देखाउनु पर्ने होला डाक्टरलाई होइन?
अँ, डाक्टर भरभरान बस्नु पऱ्यो नि अब।
कुन हस्पिटललाई तपाईँले रोज्नु भएको छ स्वास्थ्य बिमाको?
मणिपालमा गराएर।
मणिपालमा गराउनु भएको छ। आज उपचार गराउन हस्पिटलमा जान भ्याउनुहुन्छ आज?
आज भ्याउँदैन।
आज भ्याउनुहुन्न है?
अब यहाँ डाक्टर साहब आएर अब यहाँ क्युमा बस्नु पऱ्यो। अब त्यो क्युमा बसेर पालो आउँछ, अनि 12-1 बजे नागेपछि त्यहाँ 2 बजेको डक्टर भेट्छ हामीले। 2 बजेको डक्टर भेटेर हाम्रो फेरि यो ब्लडहरू दिने यताउति काम मात्रै हुन्छ। आज रिपोर्ट त पाउँदैन, अनि फेरि खाली पेट भन्ला, अनि फेरि भोलि बिहान गएर खाली पेट दिनुपर्ने भएपछि अब भोलि बल्ल डक्टरलाई त्यहाँ अब आज हामी गयो भने डक्टर त्यो के भने इन्ट्रीसम्म काम पाउँछ, भ्याउँछ, अनि ब्लड दिनु भोलि नै जानुपर्छ।
यो छिटो र सजिलो गर्नको लागि के सुझाव दिनुहुन्छ यहाँहरूले?
अब त्यसको लागि सबभन्दा मेन यहीँ छ झमेला। अब बिहान आएर नाम लेखाएर फेरि नम्बर लिएर आउनु पर्यो, मान्छे भोकै हुन्छ। बिहान मर्निङ आएर 6 बजे आउनुपर्छ नाम लेखाउन, अनि टोकन लिनलाई 8:30 बजे भन्छ, 8:30 बजे हुन्न, आज 9 बजे नि बढी भयो। कति बजे अहिले टाइम मैले भरि पनि हेरेन, भर्खरै 10 बज्नलाई बल्ल टोकन दियो। अब टोकन दिएर डक्टर यहाँ कति बेला आउँछ? अब 5-10 जना बोलाउँछ भित्र, त्यहाँदेखि क्युमा बस्नु पर्यो। अब त्यस्तो इमर्जेन्सी केस आयो भने हामीले छोडिदिन्छौँ, उनीहरूलाई लैजानु पर्यो, हामी त पालो कुर्नै पर्यो सक्नेहरू त। अब यहाँबाट भ्याएर गएपछि धेरै छिटो भयो भने 12 बज्छ। 12 बजे गएर जानेलाई त आजको खाना पछिको त्यहाँ ब्लडहरू दिने त सुरु हुन्छ त्यहाँको कार्यक्रम। अब 1 बजेपछि त आजको काम त भ्याउँदैन, डक्टर भेट्ने मात्रै काम हुन्छ आज हाम्रो। अब ब्लडहरू दिनलाई भोलि बिहान खाली पेट भन्छ, खाली पेट बिहान बिहान 7 बजे पुग्नु पऱ्यो ब्लड दिनलाई। फेरि भोलि उहाँ गएर फेरि अर्को सुरु गर्नुपर्छ, त्यहाँ पनि टोकन लिनु पऱ्यो, दर्ता गर्नु पऱ्यो, अनि फेरि त्यो पेपर के के अब त्यहाँ फोटोकपी गर्नु पऱ्यो, डक्टर कहाँ जानलाई लेख्ने कागज फोटोकपी गर्ने लानै पर्छ रेगुलर, जहिले गए पनि 10 रुपियाँ त्यहाँ आज पनि लाग्छ भोलि पनि लाग्छ। त्यो इन्ट्री गरेपछि रेगुलर त्यहाँ भ्याएपछि अब बल्ल त्यहाँबाट काम सुरु भएर अनि फेरि डक्टर कहाँ पुगेर अनि आफ्नो ब्लडको रिपोर्ट लिएर बल्ल डक्टर भेट्न पाइन्छ। एकै दिनमा डक्टर भेट्न पाइँदैन।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
श्याम भण्डारी।
श्याम भण्डारी। कहाँबाट आउनुभएको?
म पोखरा 15।
पोखरा 15बाट आउनुभएको। रिफरका लागि तपाईँ आउनुभएको?
हजुर, रिफरको लागि।
बिहान कति बजे आउनु पर्यो रिफरका लागि?
8 बजे आइयो। पहिला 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 8 बजे बाँड्थ्यो होइन, कहिले 8:30 9 गर्दै बाँड्थ्यो। अहिले यो साउनबाट के हो भनेर आज चाहिँ 8 बजे आएको।
8 बजे आएको। यो रिफर बाँड्ने पनि फिक्स समय हुँदैन, एउटा सेड्युल हुँदैन, एउटा निर्धारित समय हुँदैन?
यो त टोकन मात्रै लिने हो, रिफरको लागि त तपाईँको आज भ्याइँदैन नि। यो अझै 137 नम्बरमा परेको छु, उस्तै परे चाहिँ उता चाहिँ टिकट बन्द हुन्छ, यता चाहिँ हामीले चाहिँ बल्ल रिफर पाउँछौँ, उस्तै परे भोलि आउनुपर्छ।
त्यही त नि, टोकन लिनको लागि पनि तपाईँ बिहानै आउनुभयो। ल, यो यहाँ व्यवस्थित यो शहरी प्रवद्र्धन केन्द्रले चाहिँ यो व्यवस्थित गर्न नसकेको हो कि तपाईँ त बिहानै छिटो आउनुपर्ने, सर्वसाधारणको लागि त यो टोकन त समयमै उपलब्ध हुनुपर्ने, भनेको समयमा उपलब्ध हुनुपर्ने स्वास्थ्य जस्तो कुरा छ, यहाँले कसरी हेर्नुभएको छ?
यो आउने बित्तिकै आफै निकाल्ने भयो भने हामी बस्नु पर्थेन होइन। अब जस्तै 137 भयो भने 137मै हामी आबेला 8 बजे लिएर जान्थ्यौँ होइन। अब यो भिड भनेको एकैचोटि गराएर अब यो सिद्धेसी उस्तै परे टोकन सिद्धियो भनिदिन्छ, कति 100-150 पछि सिद्धिन्छ होइन। तिनीहरूले त अझ टोकनै नपाउने स्थिति छ होइन। हामी त कमसेकम 137 छ, त्यो पाउने सम्भावना छ, पाइएन भने उस्तै परे त्यत्तिकै फर्किन पनि पर्ने स्थिति छ क्या।
कतिसम्ममा टोकन दिँदो रहेछ यहाँबाट?
यो टोकन त एकैचोटि निकाल्दैछ, अहिले बाँड्छ होइन। एकजनाले कापीमा लेख्नुभएको छ नाम, त्यही अनुसार चाहिँ अहिले नाम हामीले बाहिरकै मान्छेले बोलाउँछौँ अनि त्यही अनुसार लिन्छ।
यो लिने मात्रै हो, आज चाहिँ डक्टर कहाँ नभ्याइन सक्छ, किनभने
टिकट यो रिफरको लागि मात्रै आउनुभयो, यसपछि तपाईँ अन्य आफ्नो उपचारको लागि अन्य तपाईँले जुन रिफर गर्नुभएको छ अन्य हस्पिटलहरूमा आज जान भ्याउनु हुन्न, यो जस यो खालि उसको लागि मात्रै आउनुभएको, यो नम्बरको टोकनको लागि मात्रै आउनुभयो, उपचारको त अझै बाँकी नै छ, प्रोसेस बाँकी नै छ। के भन्नुहुन्छ यो शहरी प्रवद्र्धन केन्द्रलाई, के सुझाव दिनुहुन्छ?
यो पहिला अब पहिलाको भन्दा अझै भिड भयो साउनबाट। पहिला चाहिँ अब 70-80 जना हुन्थ्यो भने अहिले चाहिँ अब 137 चाहिँ 150 कटिसकेको छ। यो सुधार होला भने झन् नसुध्रेको स्थिति चाहिँ देखिन्छ। अब यो टोकनको लागि एकचोटि आयो अनि खाना खान गयो, अब 1-1:30 बजे 2 बजे बल्ल पालो आउँछ, अनि 2:30 बजे त उहाँ टिकट बन्द हुन्छ। अनि त्यसले गर्दाखेरि झन् डामाडोल स्थिति चाहिँ देखियो क्या। त्यसले गर्दाखेरि कसरी हुन्छ सुधार्नु पर्यो, झन् बिगार्नु भएन, बिग्रियो नि त यो त, झन् भिड भयो, झन् चाहिँ भिड लगायो होइन, झन् एक दिनको सट्टा 2 दिन लायो। त्यसले गर्दाखेरि चाहिँ अब सहज होस् भनेर गरेको होला, तर झन् बिग्रिएको स्थिति छ।
मेरो भुवानी प्रसाद अधिकारी।
भुवानी प्रसाद अधिकारी, कहाँबाट आउनुभएको हजुर?
म अहिले चाहिँ नालामुखबाट।
नालामुखबाट आउनुभएको। तपाईँ पनि यो भिडमा रिफर लिनकै लागि आउनुभएको होला पक्कै पनि होइन?
रिफर लिनको लागि नै हो।
कति नम्बर पऱ्यो टोकन तपाईँको?
मेरो टोकन 131 नम्बर त्यस्तो कति पऱ्यो।
131 नम्बर पऱ्यो। आज त उपचार गर्ने तपाईँको देखाउने, तपाईँको कुनै समस्या अथवा परिवारको समस्या देखाउने त तपाईँले आज भ्याउनुहुन्न पक्कै पनि?
अब खोइ हेरौँ, अब 100-250 नम्बरसम्म चाहिँ पाउने रहेछ। अब भ्याइन्छ भ्याइँदैन, अब हेर्न बाँकी नै छ।
कस्तो लागेको छ यहाँको यो शहरी प्रवद्र्धन केन्द्रले चाहिँ गरेको यो टोकन सिस्टमको प्रणालीको यहाँलाई कस्तो लाग्छ?
खास अब यो सरकारले जुन स्वास्थ्य बिमा गर्यो नि, यो चाहिँ अब तपाईँको बिमाको कारणले उपचार चाहिँ पाउँदा एकदम राम्रो छ होइन। किनभने अब हामी एकचोटि चाहिँ बिरामी भएर प्राइभेट हस्पिटलमा छिर्यौँ भने दिनको चाहिँ 10-15 हजार रुपियाँ नबोकिकन त्यहाँबाट हामी उपचार गरेर फर्कन सक्दैनौँ। तर चाहिँ यहाँ चाहिँ स्वास्थ्य बिमा गरेको कारणले वर्षमा 3500 समथिङ तिरेको कारणले 1 लाखसम्मको उपचार गर्न पाइन्छ। यो अत्यन्तै राम्रो कुरा हो। यो एकदमै चाहिँ यो म चाहिँ सरकारको यो कार्यलाई चाहिँ एकदमै सराहना गर्छु। तर यहाँ समस्या के छ भने चाहिँ हामीले चाहिँ यो चाहिँ उपचार चाहिँ लिन चाहिँ एकदमै गाह्रो छ।
यो प्रक्रिया त एकदमै झन्झटिलो भयो। यो प्रक्रियालाई सहज र सरल तरिकाले लैजानको लागि के सुझाव दिनुहुन्छ? जस्तै सुरुको लागि त यहाँ शहरी प्रवद्र्धन केन्द्रमा आउनु पर्यो, त्यसपछि चाहिँ तपाईँले रोजेको हस्पिटलहरूमा जानु पर्यो, के सुझाव दिन चाहनुहुन्छ?
म सरकारलाई के भन्न चाहन्छु भने यो स्वास्थ्य बिमालाई चाहिँ प्रभावकारी बनाउनको लागि यो रिफर सिस्टम चाहिँ खारेज गर्दा हुन्छ। किनभने म बिरामी भएँ, उपचार मेरो गर्ने हो, म यहाँ आएर रिफर लिएर जाने चाहिँ जुन एउटा मेरो समय छ नि, हरेक नेपालीले तपाईँ हेर्नुहोस् यति धेरै मान्छेहरूको समय बर्बाद भइरहेको छ। हामी नेपालीहरू किन पछि पऱ्यौँ भन्दा हामी पछि पर्नुको प्रमुख कारण भनेको हामीले समयलाई चाहिँ सदुपयोग गर्न सकेनौँ, समयको महत्त्व बुझ्न सकेनौँ। आज यहाँ यति धेरै मानिसहरूको चाहिँ समय चाहिँ बिहान 6 बजेदेखि 7 बजेदेखि बर्बाद भइरहेको छ। यदि हामी सिधै चाहिँ हस्पिटल जान पाउने हो भने यो समय त मैले केही काम गर्न सक्छु नि त। जस्तो चाहिँ तपाईँको चाहिँ जागिर खाने मान्छेहरू चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरू चाहिँ यहाँ चाहिँ स्वास्थ्य चाहिँ बिमा चाहिँ लिन आउँदा उहाँहरूको एक दिनको दुई दिनको समय चाहिँ खर्च भएको छ कि।
धेरै
सरकारले चाहिँ यो समयको चाहिँ महत्त्व बुझेर रिफर चाहिँ बिरामी जहाँ जान्छ डाइरेक्ट चाहिँ हस्पिटलमै गएर उपचार गर्न पाउने व्यवस्था गर्यो भने यो सुनमा सुगन्ध हुन्छ।
होइन, सरकारले यो बिमाको कार्यक्रम सरकारले ल्याएको एकदमै सराहनीय छ, राम्रो पनि छ होइन, सर्वसाधारण जनताका लागि। तर जुन कुराहरू यहाँ रिफरको कुरा छ, रिफरको कुरा लागि यहाँ म्यानेजमेन्ट व्यवस्थापन राम्रो हुनु पऱ्यो नि। तपाईँ 6 बजे यहाँ आउनुभएको छ टोकनको लागि, त्यसपछि फेरि अन्य हस्पिटल तपाईँले रोजेको अन्य हस्पिटलमा जानुपर्ने हुन्छ। यसलाई व्यवस्थित गर्नको लागि कर्मचारी पनि एकदमै तदारुकता देखाउनु पऱ्यो, यहाँका कर्मचारीहरू पनि सही हुनु पऱ्यो, बेलैमा आउनु पऱ्यो। तपाईँ 6 बजे आउनुभएको छ भने कर्मचारी पनि त्यही अनुसारको आउनु पऱ्यो नि। के सुझाव दिन चाहनुहुन्छ?
म सरकारलाई के सुझाव दिन चाहन्छु भने यो चाहिँ बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि कमसेकम यहाँ 2 सिफ्टमा चाहिँ कार्यक्रम सञ्चालन होस्। बिहान 6 बजेदेखि अथवा 7 बजेदेखि बिमाको चाहिँ अफिस चाहिँ खुल्ला भएर चाहिँ डाक्टरहरू चाहिँ आएर बिरामीहरू चाहिँ जाँचेर जान पाउने व्यवस्था मिलाउन पर्यो होइन। अन्यथा यो रिफरलाई खारेज गरेर सिधै चाहिँ हस्पिटलमा गएर उपचार गर्न मिल्ने अब 4-5वटा हस्पिटलहरू चाहिँ लाई अप्सनमा दिएर अब बिरामीलाई कहाँ जाँदा चाहिँ उसलाई आफ्नो राम्रो उपचार हुन्छ जस्तो लाग्छ, उसको इच्छा कहाँ छ त्यहीँ जाने व्यवस्था गरिदियो भने एकदमै चाहिँ एकदमै सुनमा चाहिँ सुगन्ध हुन्छ।
यो भिडलाई नियन्त्रण गर्नका लागि, यो भिडलाई व्यवस्थित गर्नका लागि शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रले कसरी कामलाई अगाडि बढाइरहेको छ र यहाँको स्वास्थ्य अवस्था के रहेको छ, बिरामीहरूको कुन कुन ठाउँबाट कस्ता कस्ता रोगहरू लिएर यस ठाउँमा आउनुभएको छ, रिफरका लागि कुन कुन अस्पतालमा चाहिँ जाने क्रम बढ्दो छ भन्ने कुराहरू शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र पोखरा 8 नयाँ बजारका प्रमुख कुसुमा राज सुवेदी सर हुन्छ, उहाँसँग हामी आज छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
यति धेरै लामो लाइन हामीले देख्यौँ अघि रिपोर्टिङ गर्ने क्रममा, बिहान 7 बजेबाट कोही त 6 बजे 5 बजे पनि आउँछु भन्नुभएको छ यहाँ टोकनको लागि। यो हस्पिटल जस्तो संवेदनशील क्षेत्र रहेको छ, विभिन्न बिरामीहरू विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आउनुभएको छ। यो प्रक्रियाप्रति नै उहाँहरूको एकदमै असन्तुष्ट हुनुहुन्छ, एकदमै रुष्ट हुनुहुन्छ। यो शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रबाट गरिने यो प्रक्रिया एकदमै गलत छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ यहाँ?
धन्यवाद। निश्चय पनि यहाँले जुन महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र भनेको नेपालको इतिहासमा सबभन्दा बढी पेसेन्ट फ्लो हुने यो संस्था हो। र हामीले चाहिँ अघिल्लो आर्थिक वर्ष 81-82 मा हामीले 39,000भन्दा बढी सेवालाई हामीले सेवाग्राहीलाई सेवा प्रदान गरेका थियौँ, जुन नेपालको इतिहासमा शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रले दिने सेवा यो उत्कृष्ट हो। र यो यसभन्दा पहिला म आउनेभन्दा पूर्व 9 महिना अगाडि म आएको, अहिले 10 महिना रनिङमा छ। र योभन्दा पहिला यहाँ अलिकति अव्यवस्थित तरिकाले थियो, यसलाई मैले व्यवस्थित गर्नको लागि चाहिँ यसलाई केही पहल कदमहरू पनि अगाडि बढाएको छु। र केही सेवालाई पनि हामीले यसबाट दिनुपर्छ भनेर हामीले औषधिको व्यवस्थापन ल्याबमा र केही प्रोसिड्युरहरू पनि हामीले यसलाई अगाडि बढाएका छौँ। र हामीले केही पर्सेन्टहरू हामीले यहाँबाट पनि सेवा दिएका छौँ, जुन नागरिकले यहीँबाट लिने सेवाहरू ल्याबदेखि लिएर अन्य सेवाहरू अनि त्यो केही प्रोसिड्युरहरू कुराहरू, सामान्य माइनर अपरेसनका कुराहरू अनि औषधि बिमाका औषधिहरू कुरा पनि हामीले यहाँबाट दिइरहेका छौँ। र विशेष गरी यहाँ भिड हुनुको कारण के हो भने यो चाहिँ यहाँ जीएमसी, मणिपाल र पश्चिमा हाम्रो चाहिँ गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान बा आउने सेवाहरू बाहिर जिल्लाको हुनुहुन्छ। र यहाँ विशेष गरिकन अब अन्य जिल्लाको त आउनुहुन्छ, यो गण्डकी प्रदेश अन्तर्गत सबैको यो सेन्टर पर्ने हुनाले यसमा भिडभाड भएको हो। र यसमा चाहिँ हामी कुनैको पनि दोष या उहाँ चाहिँ सेवाग्राहीले चाहेको अनुसार नहुनुको कारण यसलाई चाहिँ हामीले 28 जनाभन्दा बढी दरबन्दी यसलाई क्रिएट गरेर 2 सिफ्ट गरायो भने यसलाई जनताको चाहना अनुसार हामी सेवा प्रवाह गर्न सकिन्छ। यो मेरो अनुभव पनि हो, मैले यसलाई सम्बन्धित निकायमा पनि मैले पेस गरिरहेको छु। र यसमा हाम्रो चाहिँ मेडिकल अफिसरको एउटा जुन श्रम ऐन अनुसार छ 50 जना हेर्ने दिनमा, यहाँ चाहिँ डक्टरले झन्डै 100 जना हेर्नुहुन्छ एक डक्टरले। यो श्रम ऐन अनुसार भन्दा पनि बढी चाहिँ भिडभाड भएको छ। र यसलाई चाहिँ नगरले यो चाहिँ अत्यन्तै यसलाई व्यवस्थित गर्ने, यसलाई नगर स्तरको स्थापना गर्ने हो भने यो चाहिँ नेपालकै राम्रो र नमुना हुन्छ। र हामीले कर्मचारीलाई पनि हाम्रो इन्डिपेन्डेन्ट यसैबाट चाहिँ व्यवस्थापन गर्न सकिन्छ। यति राम्रो चाहिँ हाम्रो इन्कम सोर्स पनि छ यसको। र यसलाई राम्रो व्यवस्थित तरिकाले गर्ने हो भने जनताले हामीले सुविधा दिन पनि सकिन्छ र कर्मचारीको पनि हुन्छ। र यहाँ त हामीले टर्चर चाहिँ कर्मचारीलाई पनि छ, सेवाग्राहीलाई दुवैलाई किन छ भने ठाउँको र यो चाहिँ कोठाहरूको व्यवस्थापनमा हामीले अझै सकिरहेका छैनौँ। र म आइसकेपछि ब्याकअप बेटीदेखि लिएर अन्य व्यवस्थापनका लागि म आफै कसिएर म यहाँको प्रमुख हो। म जहिले पनि म यहाँ आइसकेपछि 8:30 बजे आएर मैले टोकन वितरण गरिरहेको छु। र टोकन चाहिँ हाम्रो डक्टरको उपस्थिति अनुसार हामीले चाहिँ टोकन वितरण गरिन्छ। र आज आइतबार सबभन्दा बढी भिड हुने दिन हो र यसमा चाहिँ आज हामीले झन्डै 300 जनालाई सेवा दिन्छ। र हामीले चाहिँ अरूलाई हामीले टोकन दिन्छ भने ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका, विद्यार्थी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र कर्मचारी साथीहरू जो चाहिँ नेपाल सरकारको यहाँ भने अन्त सेवा दिन उहाँ चाहिँ दिनपर्ने अवस्था भएको कर्मचारीले हामीले चाहिँ यहाँ टोकन बिना चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ। र यसै गरी दीर्घ रोगीहरू हुनुहुन्छ जो मृगौलाको डायलिसिस गर्ने, अनि त्यसपछि मुटुका दीर्घ रोगीहरू अन्य यसलाई पनि हामीले चाहिँ यहाँ बिना टोकन उहाँलाई चाहिँ लाइन नलाइकन उहाँको चाहिँ एकदम उहाँको चाहना अनुसार हामीले सेवा प्रवाह गरिरहेका छौँ। र ज्येष्ठ नागरिकलाई एउटा अर्को चाहिँ छ 70 वर्षदेखि माथिको एकचोटि आज यो आर्थिक वर्ष जस्तो आइदिनु भने एउटै रोगको एउटै प्रकृतिको रोग चाहिँ उहाँले अन्य अस्पताल जानु यहाँ चाहिँ आइराख्नु नपर्ने पनि हुन्छ। त्यो अहिले अनुसूची 9 अनुसार डक्टरले त्यो सिफारिस गर्नुहुन्छ। योले पनि एउटा सुविधा राम्रो भएको छ। र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण के छ भने योभन्दा पहिला प्रथम बिन्दु कहाँ थियो? बागलुङ, स्याङ्जा अथवा तनहुँ, गोर्खा जहाँ भए पनि उहीँ गएर लिनु पर्थ्यो भने अहिले चाहिँ यो साउन 1 गतेदेखि प्रथम बिन्दुले यो लागू भएको हुनाले विभिन्न जिल्लाबाट चाहिँ इमर्जेन्सी रूपमा आउनुभएको, हस्पिटलमा आउनुभएको छ भने हामीले चाहिँ प्रथम बिन्दुको रूपमा यहाँबाट चाहिँ उहाँलाई पनि हामीले सिफारिस दिन मिलेका छौँ, हामीले दिएका पनि छौँ। र यसले गर्दा हाम्रो भिडभाड बढेको छ।
भिडभाडलाई कन्ट्रोल गर्नको लागि आफ्नो भूमिका पनि तपाईँहरूको हुन्छ पक्कै पनि होइन, तर यति धेरै पेसेन्टहरू, यति धेरै सेवाग्राहीहरू आउनुभएको छ, 5 बजे 6 बजे आउनुभएको छ, यसरी कपीमा नाम लेख्नु भएको छ होइन, कापीमा चाहिँ आफ्नो नाम लेखाउनु भएको छ, 192सम्म छ, यसभन्दा पहिला पनि 200सम्म भएको छ, यसरी कपीमा लेख्नुहुन्छ। यो लेख्ने अधिकार उहाँहरूलाई तपाईँहरूले दिनुभएको अथवा तपाईँको कर्मचारीहरूले पनि यस्तो यो उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर चाहिँ लाइनमा बस्नुपर्छ, बिहान 6 बजेबाट उहाँहरू आउनुभएको छ, 5 बजेबाट आउनुभएको छ। उहाँले चाहिँ अलिकति अनुशासनमा रहनका लागि पनि यो पेपरमा चाहिँ उहाँले लेखिरहनु भएको छ। 7 बजे आएको भन्नुहुन्छ, 6 बजे आएको भन्नुहुन्छ। यसलाई चाहिँ यहाँ इन्गेज नगरिकन, यहाँ नउभिकन तुरुन्तै आफ्नो गाउँमा जाने वातावरण चाहिँ कसरी बनाउन सकिन्छ सर?
धन्यवाद सरलाई। यो नाम त उहाँले आफै अनुशासनमा बस्नु, आफैले तँभन्दा म पहिला आएको भनेर लेख्नुभएको, यो हाम्रो कुनै अथोराइज चाहिँ होइन यो, किन उहाँ आफै अनुशासन हामीले सहजीकरण गरिदिनु भएको, यसको कुनै चाहिँ मान्यता हुँदैन। र विशेष टोकन चाहिँ त अब हाम्रो मेन पावर अनुसार चाहिँ भिडभाड बढी भएको हुनाले चाहिँ बढी हुने स्वाभाविक कुरो। तर हामीले तत्काल चाहिँ उहाँ आउँदा बित्तिकै सर्भिस दिने भनेको त हाम्रो यहाँ त चाहिँ मैले अघि नै भने 28 जना कर्मचारी बिना त यो चाहिँ सम्भावना नै छैन। र जसरी हामीले सेवा दिएको छ, हामीले सबैको मैले भने अघि नै उमेर समूह अनि त्यसपछि
टोकन दिनमा चाहिँ कतिवटा टोकन दिनुहुन्छ हजुर?
डक्टरको चाहिँ उपस्थिति अनुसार हुन्छ, जस्तै कोही कोही डक्टर इमर्जेन्सी परेर बस्नुपर्ने हुन्छ अनि त्यो अनुसार टोकन हुन्छ। तर प्रायः चाहिँ हामीले चाहिँ आज आइतबार चाहिँ त उहाँले जति चाहनुहुन्छ त्यति वितरण गरिन्छ। र त्यसको साथसाथै हाम्रो चाहिँ यो अहिले यो अनलाइन सिस्टम फुल, यो अनलाइन सिस्टममा के हुन्छ भने यो नेपालभरि सर्भर एउटै चल्ने यो राष्ट्रिय बिमाको, कहिले सर्भरमा इरर आयो भने अलिकति समस्या चाहिँ ल्याउँछ, किनभने यो कन्टिन्यू चाहिँ अहिले अनलाइन हो, हामीले चाहिँ पेपरलेस बनाएको, म्यानुअली चलाइँदैन अहिले। त्यसले गर्दा एउटै व्यक्ति एक ठाउँमा यहाँ 3 ठाउँ चाहिँ उहाँ चाहिँ घुमिराख्नु पर्ने अवस्था हुन्छ, पहिला सुरुमा काउन्टरमा अनि ओपिडीमा फेरि क्लेममा। त्यसले गर्दा पनि अलिक समस्या हुन्छ। एउटा डक्टरले कम्तीमा पनि 5 देखि 7 मिनट लाग्छ एउटा पेसेन्टलाई।
तपाईँहरूले भनिदिनु पऱ्यो कि यति बिहान 7 बजे आउनुभएको छ, 6 बजे आउनुभएको छ, टोकन खुल्ने भनेको तपाईँको 8 बजेबाट होइन, 8 बजेबाट तपाईँले भनिदिनु पऱ्यो 7 बजे तपाईँहरू आउनु भएन, 6 बजे आउनु भएन, 5 बजे तपाईँहरू आउनु भएन भनेर तपाईँले सेवाग्राहीलाई भनिदिनु पऱ्यो। यसरी सेवाग्राहीहरू 5बाट 7 बजेबाट हामीले खाना पानी पनि नखाइकन आएको भन्ने पनि हामीले अघि रिपोर्टिङ गऱ्यौँ त्यहाँ है, त्यसै भन्नुभयो। तपाईँहरूले उहाँहरूलाई चाहिँ बुझाउनु पऱ्यो बिना भिडभाड होइन, बिना काममा यत्रो भिडभाड भइरहेको छ। एक त यहाँ वृद्धहरू आइरहनु भएको छ, विभिन्न बिरामीहरू दीर्घरोगीहरू आइरहनु भएको छ, लामो समयदेखि औषधि सेवन गरेका बिरामीहरू पनि यस ठाउँमा आइरहनु भएको छ। यो रमाइलो गर्न आए जस्तो भयो सर। यसले यो यस हस्पिटल जस्तो संवेदनशील क्षेत्रलाई चाहिँ अलिकति यहाँबाट पनि तपाईँहरूबाट अलिकति व्यवस्थित गरिदिनु भए अझै राम्रो हुन्थ्यो सर।
ए धन्यवाद। होइन, व्यवस्थित यसलाई व्यवस्थित गर्न मैले खोजेकै छु म आइसकेपछि, र म अहिले जति महिना भने अघि पनि भनिसकेको छु, म आफै यो चाहिँ उहाँ ज्येष्ठ नागरिक बाहिर दीर्घरोगीहरू बाहिर बसेको देखेर म आफै 1.5 घन्टा चाहिँ दिनमा मैले चाहिँ मेरो स्वाभाविकले चाहिँ मैले दिएको छु र उहाँलाई मैले क्लास दिने, काउन्सिलिङ गर्ने, बाहिर चाहिँ भिडभाड गर्ने गर्छु। तर उहाँहरूको त अब सेवा चाँडो लान लागि उहाँ चाहिँ हामीले आउनुहोस् भनेको होइन, हामी 8:30, तर उहाँहरू चाहिँ अघि नै आएर चाहिँ एउटा लाइनबद्ध तरिकाले आफै चाहिँ अनुशासनमा बसेर टोकन लिएर सेवा लिनुभएको छ। तर हामीले तैँ 6 बजे आउनुहोस्, 5 बजे आउनुहोस् भनेर हाम्रो अफिसको तर्फबाट जस्तो भनेको छ। हामीले 8:30 बजे म जहिले पनि आएर टोकन
असजिलो महसुस हुन्छ, पाइँदैन भनेको बेलामा पाइँदैन, भिडभाड हुन्छ भन्ने भएर उहाँहरू चाहिँ छिटो पालो लाउनका लागि 7 बजे आफ्नो काम छोडेर 7 बजे 6 बजे आउनुभएको छ। तपाईँहरू 6 बजे आउनु भएन भनेर भनिदिनु पऱ्यो कि हेर्नु त तपाईँको कर्मचारी अझै आउनु भएन, उहाँहरू यति छिटो आउनुभएको छ, 10 बजे नभए यहाँ कर्मचारीहरू आउनुभएको छैन, टोकन पनि लिएर हुँदैन, फेरि रिफरको लागि उहाँहरू डक्टरसँग फेरि अनुमति लिनु पऱ्यो होइन, डक्टरलाई देखाउनु पऱ्यो। त्यो कुराले गर्दाखेरि उहाँहरू चाहिँ समयमै तपाईँको यो 6 बजे 7 बजे भन्दा पनि टोकन लिने खुल्ने समय यति बेला हो भनेर तपाईँले निर्धारित समय तोकिदिनु पऱ्यो क्या सर।
हामीले चाहिँ बाहिर बोर्डमा टाँसेको त यति बजे टोकन मेसिन खुल्छ, यति बजे सेवा दिन्छ र हामीले यो आइतबारदेखि चाहिँ बिहिबार यति समयसम्म ओपिडी सेवा सुरु हुन्छ बिमा कार्यक्रम नै, त्यसपछि हामीले सरकारी कार्यक्रमको नियमित कार्यक्रम गर्छौँ भनेर मैले बाहिर सूचना टाँसिरहेको छु। र विशेष जनताहरू त उहाँले चाहिँ सेवा चाँडो गएर सेवा लिन्थ्यो भन्ने हिसाबले र हाम्रो चाहिँ मेन पावरको हिसाबले चाहिँ बुझिदिनु लागि म हार्दिक भन्न चाहन्छु। हाम्रो चाहिँ एउटा डक्टरले मैले भने श्रम ऐनअनुसार एउटा डक्टरले 50 जना हेर्ने दिनभरि, तर हाम्रो चाहिँ एक डक्टरले 100 जना हेर्नु भएको नि त। त्यसलाई चाहिँ यहाँहरूले चाहिँ सम्बन्धित निकायमा कमसेकम त्यहाँ चाहिँ भिडभाड छ, आम नागरिकले यसलाई चाहिँ अलि राम्रो सरल तरिकाले सहज तरिकाले उहाँलाई सेवा प्रवाह गर्नको लागि चाहिँ मेन पावरको लागि व्यवस्थापन गरिदिनुहोस् भनेर हजुरले केही सम्बन्धित निकायमा चाहिँ पहल कदम गरिदियो, निश्चय नै यसलाई मैले सहज बनाउन सक्छु र मैले चाहिँ 2 सिफ्ट नगरेसम्म यहाँको समस्या समाधान चाहिँ मैले होला जस्तो लाग्यो।
आगामी दिनमा अगाडि काम कारबाहीलाई यो स्वास्थ्य बिमाका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यो निश्चय पनि स्वास्थ्य बिमा भनेको यो अत्यन्तै जनताको मौलिक अधिकार, स्वास्थ्यको चाहिँ मौलिक हक अधिकार हो। यसलाई हामीले सुनिश्चित र व्यवस्थित गर्नुपर्छ। नेपाल सरकारले तोकेको चाहिँ जुन नेपाल सरकारले तोकिरहेको छ ज्येष्ठ नागरिक, अन्य विभिन्न तह र तबका, गरिब, असहाय, विभिन्न वर्गीय, लिङ्ग, क्षेत्रीयहरू हुन्छ, उहाँले चाहिँ यो बिमा मार्फत सेवा लिने अत्यन्तै राम्रो चिज हो र उहाँको चाहिँ खर्चको हिसाबले राज्यले लिएको जुन अपनत्व छ यसलाई हामीले व्यवस्थित चाहिँ गर्नैपर्छ। तर यहाँ चाहिँ अव्यवस्थित किन रह्यो भन्नुहुन्छ भने मैले अघि नै भने भिडभाड बढी छ, यो सेन्टर ठाउँ पनि भयो र यो गण्डकी प्रदेशभरिका मान्छेहरू चाहिँ यहाँ फलो हुँदाखेरि यसलाई अत्यन्तै भिडभाड छ र जहाँले चाहिँ त्यहाँ शहरी स्वास्थ्य प्रबन्धन गरेर लिएर आउनु रेफर भनेर भएको जस्तै बेला पनि उहाँहरू आउनुहुन्छ। अब यसमा पनि हाम्रो यहाँ इथिक्स नियमहरू हुन्छ, कर्मचारीहरू कहिले कहिले के चाहिँ सबैमा हुँदैन, तर डक्टरहरूले हामीलाई चाहिँ 8वटा मेडिकल अफिसर अनि त्यसपछि गएर अन्य चाहिँ IT मिटहरू अन्य प्राविधिकहरू भयो भने यो हजुरले भने जुन राख्नुभएको छ राम्रो प्रस्ताव जनताको आम नागरिक लक्षित यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हेर्नु न यस्तो बिचल्ली।
तपाईँले टिकट पाउनुभयो?
अब गण्डकीलाई रिफर खोज्दैन, यहाँ जिआरपीलाई मणिपाल यो रिफर नखोजे हुन्थ्यो।
कति बेला आउनुभएको थियो बिहान?
पुष्पराज आचार्य,
पुष्पराज आचार्य। कहाँबाट आउनुभयो?
एमए फुलबारी गाउँबाट,
फुलबारी गाउँबाट। कति नम्बर पऱ्यो टोकन?
5152,
5152। यो 5152 नम्बर लिनका लागि तपाईँ बिहान कति बेला आउनुभयो?
6 बजे।
6 बजी आउनुभयो। किन 6 बजी? टोकन चाहिँ यति बेला खुल्छ, 6 बजी आएर किन बस्नुभयो?
यहाँ यत्रो मान्छे हुन्छ, भिड भडका हुन्छ, लाइनमा बस्नु पऱ्यो, लेखाउनु पऱ्यो। अब क्या
लेखाउनु पऱ्यो। यो अफिसले चाहिँ यो सहरी प्रवर्धन केन्द्रले यो व्यवस्थित गर्न सकिरहेको छैन। तपाईँहरू बिहानै सेवाग्राहीहरू बिहानै आउनुपर्ने जरुरत त छैन।
मात्रै होइन, सबै आउनु भएको छ। अब उहाँहरूले चाहिँ नि नम्बर लेखाउनु पऱ्यो। अब यसरी गर्दा अलिक शिष्टता, नत्र त पहिला त हानाहान पिटापिट हुन्थ्यो। अहिले आएर यहाँ 6 बजी आएर आफ्नो ऊ अनुसार नाम लेखा, त्यही अनुसार अहिले टोकन दिने गर्ने अनि दिनुहुन्छ। 10 बजी डाक्टर साहबलाई देखाउनु।
डाक्टरलाई फेरि यहाँ देखाउनु पऱ्यो होइन, सहरी स्वास्थ्य प्रवर्धन देखाउनु पऱ्यो। त्यसपछि तपाईँ आफ्नो कुन हस्पिटललाई रोज्नु भएको छ?
अब अहिले त मेरो मणिपाल जाने हो,
मणिपाल जानुहुन्छ। आज भ्याउनुहुन्छ उपचार गर्नु?
भ्याइन्न।
भ्याउनुहुन्न है? के समस्या छ तपाईँलाई?
मेरो त यो अर्थराइटिसको समस्या हो।
त्यही त नि, यो स्वास्थ्य यस्तो उपचार यस्तो एकदमै संवेदनशील क्षेत्र हो यो क्षेत्र भनेको होइन। स्वास्थ्य यस्तो केन्द्रमा यति धेरै समय लाग्नुपर्ने यो जरुरत छ। यहाँलाई के भन्नु चाहन्छु?
अब यो सरकारले सहज र सुलभ बनाइदिने, कर्मचारीहरूले चाहिँ नि अब सबैको मान्छे बिरामी भएर आएको हो, बिरामीलाई चाहिँ नि फर्स्ट प्रायोरिटी दिएर काम गरिदिने गरे हुन्थ्यो। अब उहाँहरूलाई हामीले के भने अरू त अब यहाँ आएको मान्छेलाई टाइममा रेफर दिने, दबाई पानी यहाँबाट पाइने दबाई यहाँबाट दिने, रेफर दिने, ठाउँ ठाउँमा सुविधा गराइदिए हुन्थ्यो सर।
यहाँलाई स्वागत छ।
अनि त्यो दबाईको लागि चाहिँ अब यही।
तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ गौनौटाबाट।
गगनगौँडाबाट आउनुभएको। कति बेला आउनुभयो तपाईँ?
म चाहिँ 7 बजे।
7 बजे आउनुभयो। रिफरको लागि आउनुभएको, टोकनको लागि?
हजुर हजुर हजुर।
टोकनको लागि तपाईँ 7 बजे आउनुभयो। किन 7 बजे आउनुभयो?
चाँडै अब भिड हुन्छ के त्यो कपीमै लेखिन्छ होइन, अनि त्यसो चाँडै पालो आउँछ भनेर।
के को समस्या लिएर आउनुभएको? तपाईँले नियमित चेक जाँचको हो अथवा तपाईँको कुनै त्यस्तो समस्या भएर तपाईँ यहाँ आउनुभएको?
हजुर, मेरो चाहिँ अब दबाई रेगुलर दबाई खानुपर्ने, अनि त्यो दबाईको लागि चाहिँ।
त्यही त यति धेरै भिड छ, तपाईँ बिहानै त्यति टाढाबाट आउनुभयो, 7 बजे यहाँ आउनुभएको छ, अझै पनि यो टोकन उपलब्ध भएको छैन, यत्रो भिड छ। तपाईँले के भन्नुहुन्छ यो सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्नु होला भने हामीलाई त्यही हस्पिटलबाट सहज ढङ्गले हामीलाई चलाइदियो भने राम्रो हुन्थ्यो।
अब पहिला हिजो 7:30मै खोलेको थियो अरे यो गेट, अहिले 9 बजेर पनि बल्ल 9 बजे गेट खोल्यो अनि टोकन दियो। अनि त्यसपछि फेरि अब गाह्रो जस्तै भयो क्या। अब बच्चाहरू भएको बेलामा त अहिले त हामी बच्चाहरूलाई स्कुल पुऱ्याउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, बुढी आमाहरू हुन्छ घर, त्यसलाई अलिकति असहज जस्तो भयो सर। सबैभन्दा राम्रो यहाँ छिट्टै के यहाँ कर्मचारीहरू छिट्टै आइदिएपछि यो बिरामीहरूलाई पनि राम्रो होला। आँखाको लागि पनि रिफर ल्याउनु पर्दो रहेछ, अरूलाई त दुःखै भयो।
तर त्यो अहिले त्यो तोड्यो, अहिले यहीँबाट पनि दिन मिल्छ, दिने मिल्यो होइन। तपाईँले यो भनिदिनु क्या अरूलाई सजिलो हुन्छ।
गण्डकीमा पहिला मैले गण्डकी अनि चरक चोच चुच थियो के तिनवटा लिएको थियो। अब के छ अहिले अप्सन?
होइन, त्यस्तो होइन, पर्खिदिन्छु मैले टाँगिदिन्छु त्यही त्यति यहाँ हेर्नु
होइन, चरक पनि हो मेरो, त्यहाँ पनि हो।
गण्डकीलाई जानु परेन।